आदरणीय दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ एमएक्स नेपाल युट्युब च्यानलमा। र तपाईले देश तथा विदेशमा बसेर हामीलाई हेर्दै हुनुहुन्छ भने कृपया सर्वप्रथम MX Nepal YouTube channel subscribe गरिदिनु होला। र आज मैले सानो एकजना बाल प्रतिभा अर्थात् सानो बाबुको प्रतिभा राख्दैछु। र खास गरेर यो बाबुले धेरै चराचुरुङ्गी जनावरहरूको आवाज जस्ताको तस्तै दुरुस्तै निकाल्ने भएकोले मैले यो बाबुको प्रतिभालाई यहाँहरूसम्म पुर्याउने कोसिस गरिरहेको छु। र सुरुमा मैले बाबुको परिचय लिनेछु। बाबु, तिम्रो नाम के हो?
अभिलेख पुन।
अभिलेख पुन। अनि कति कक्षामा पढ्दैछौ?
एक कक्षामा।
एक कक्षामा पढ्दैछौ।
हजुर।
अनि पढाइ लेखाइ कस्तो चलिरहेको छ?
ठिकै छ।
ठिकै छ।
हजुर।
अनि आज बाबुसँग भएका धेरै प्रतिभाहरू हामी सुन्नेछौँ, हाम्रा दर्शक महानुभावहरूलाई पनि सुनाउनेछौँ। तिमीलाई के के गर्न आउँछ बाबु, ल भन त।
कुकुरको, चल्लाको, बाख्राको, बाख्राको थोरै थोरै आउँछ, कागको पनि थोरै थोरै आउँछ।
भनेपछि आवाज उस्तै निकाल्छौ होइन?
हजुर।
आहा, ल ठिक छ। त्यसो भए हाम्रा दर्शक महानुभावहरूको लागि सुरुमा के को आवाज सुन्छौँ बाबु?
भालेको।
भालेको सुन्छौँ होइन? ल सुरु गर त। ल ल, आहा, धेरै धेरै धन्यवाद बाबु। जस्ताको तस्तै कुखुराको आवाज होइन निकालेका छन् बाबुले। अनि अब हामी यसपछि के सुन्छौँ बाबु? के को आवाज सुन्छौँ?
कुकुर।
कुकुरको सुन्छौँ होइन? ल सुरु गर त। आहा, यो चाहिँ कुकुर भुकेको होइन? खास गरेर कुकुरको पनि सानो सानो बच्चा होइन? ल ठिक छ। अनि कुकुरले चोट लागेको बेला अर्थात् कुकुरलाई कसैले हान्यो भने भाग्दाखेरि गर्छ नि कुकुरले, दुखेको जस्तो, ल त्यस्तो गर त, आवाज आउँछ आउँदैन?
हजुर। थोरै थोरै।
ल थोरै थोरै होइन? ल सुरु गरिहाल। ल स्याबास, यो पनि आयो है, कुकुरको पनि आयो। कुकुर भुकेको अनि कुकुरलाई कसैले हान्यो दुख्यो भने होइन, कुकुरलाई दुख्यो भने कुकुरले कस्तो प्रतिक्रिया जनाउँछ त्यो पनि तिमीले गरिसकेका छौ। आदरणीय दर्शक महानुभावहरू, मैले यति बेला एकजना सानो बाबुको बाल प्रतिभा राखिरहेको छु। यहाँहरूलाई कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। विशेषतः बाल प्रतिभाहरूलाई प्रस्फुटन गर्नुपर्छ भन्ने उद्देश्यका साथ आज मैले एमएक्स नेपाल युट्युब च्यानल मार्फत यो बाबुको प्रतिभा राखिरहेको छु। पुनः बाबुसँगै जोडिन चाहे। अनि बाबु, अरू के को आउँछ तिमीलाई आवाज निकाल्न?
थोरै थोरै बाख्रा।
बाख्राको पनि आउँछ। ल सुरु गरिहाल त। ल स्याबास, अब बाख्राको पनि बाबुले आवाज सुनाइसकेका छन्। अब दुरुस्तै नहोला तर पनि यति सानो बाबुको प्रयास होइन राम्रो नै छ भन्नुपर्छ। यो अभ्यासले नै मान्छेलाई चाहिँ एउटा राम्रो काममा राम्रो बाटोमा पुर्याउँछ। अवश्य पनि अभ्यास गर्नुपर्छ, सफल एक दिन अवश्य नै भइन्छ। बाबु, अब हामीले के को आवाज सुन्छौँ अन्त्यमा?
काग।
कागको आवाज सुन्छौँ होइन? कागको आवाज सुन्छौँ, त्यसपछि तिमीबाट हामी छुट्टिनेछौँ। ल सुरु गरिहाल त कागको आवाज पनि। ल यति भइ पुग्छ बाबु, धन्यवाद, धेरै धेरै धन्यवाद बाबु। अनि तिमीलाई यता हेर त, क्यामेरातिर हेर। अनि खास गरेर यो विभिन्न चराचुरुङ्गी जनावरको आवाज होइन निकाल्नुपर्छ भनेर कसले सिकाएको? आफै सिकेको हो कि के हो?
आफै सिकेको।
आफै सिकेको हो? ए ल ठिक छ। कस्तो लागिरहेको छ?
राम्रो।
राम्रो लागिरहेछ? धेरै साथीहरूले लाइक गरिदिनु भन्ने छ कि छैन?
थाहा छैन।
थाहा छैन होइन? ल भन त बाबु, हाम्रा दर्शक महानुभावहरूलाई के भन्छौ? मेरो चाहिँ यसो भिडियो प्रतिभा हेरेर मलाई मन पराइदिनु होला, लाइक गरिदिनु होला भन त।
त्यो त बिर्सेल्छु।
हो, भन्न आउँदैन?
हजुर।
ल स्याबास है। आदरणीय दर्शक महानुभावहरू, आज मैले सानो बाबुको प्रतिभा राखेको छु। विशेषतः यसलाई बाल प्रतिभाको रूपमा चाहिँ चित्रण गर्न सकिन्छ। एमएक्स नेपाल युट्युब च्यानल यतिन्जेलसम्म हेरिदिनु भयो र यो बाबुको प्रतिभा कस्तो लाग्यो सल्लाह सुझाव पनि दिनुहोला। एमएक्स नेपाल युट्युब च्यानलले सामाजिक सांस्कृतिक रहनसहन, परिवेश, संस्कृति संस्कार लगायत समाजमा घट्ने विकृति विसङ्गति लगायत विविध क्षेत्रका विषयमा यहाँहरूलाई थुप्रै सामग्रीहरू पस्किने गर्दछ। त्यस्तै अन्य खेल क्षेत्रका भिडियोहरू पनि हामीले पस्किरहेका छौँ। एमएक्स नेपाल युट्युब सर्च गर्नुहोला, विभिन्न भिडियोहरू हेरिदिनु होला, लाइक, कमेन्ट, सेयर तथा सब्सक्राइब यहाँहरूले गर्नुहुनेछ भन्ने आशा राख्दै आजलाई भने म बिदा हुन्छु। हवस् त, धन्यवाद।